समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौं तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
भारतको गोवा स्थित बीच बाई रोमियो लेन नामक नाइट क्लबमा भएको भीषण आगलागी केवल एउटा दुर्घटना थिएन। यो भारतको नियमन, निरीक्षण र सुरक्षा प्रणालीमा रहेको दीर्घकालीन असफलताको प्रत्यक्ष परिणाम थियो। यस दर्दनाक घटनामा परी ज्यान गुमाएका नेपाली मध्ये सुदीप गुरुङको बौद्ध परम्परा अनुसार आज हजारौं मलामी सहित पथरिया स्थित अमरावती आर्यघाटमा गरिएको अन्तिम अन्त्येष्टिले केवल व्यक्तिगत शोक मात्र होइन, राज्यको नियामक निकायको चरम लापरवाहीका कारण नोक्सान पुर्याइएको मानव जीवनको गम्भीरता समेत उजागर गरिदिएको छ। 25 जनाको मृत्यु, तीमध्ये 4 नेपाली नागरिकको असामयिक निधन र सयौं परिवारको बिछोडले फेरि पुष्टि गरिदिएको छ कि जब राज्यले नियमनमा कमजोरी देखाउँछ, सर्वसाधारणले ज्यानले मूल्य चुकाउनुपर्छ। अझै दुखद पक्ष, विभिन्न सञ्चार माध्यममा आएका समाचार अनुसार उक्त नाइट क्लब फायर एनओसी बिना अवैध संरचना सहित सुरक्षा मापदण्डको पूर्ण अभावमै खुलेआम सञ्चालन भइरहेको थियो। तर भारतीय प्रशासनले कुनै अत्तोपत्तो नै भएन। सरकारी निकायको यो मौनता केवल लापरवाही होइन, यो जनताको ज्यानसँग गरिएको संस्थागत खेलवाड हो। भारत जस्तो विशाल संघीय संरचना भएको मुलुकमा नियमनकारी निकायको अभाव छैन, तर दैनिक सयौं पर्यटक भेला हुने मनोरञ्जन स्थलको मूलभूत सुरक्षा अनुमति नै नजाँचिने अवस्था प्रशासनिक अनुशासनहीनताको चरम उदाहरण हो। अनुगमनहीनता, निरीक्षणको कमजोरी, कागजी प्रक्रिया मात्र पूरा गर्ने प्रवृत्ति र गैर जिम्मेवार मानसिकताले आजको यो भयावह दुर्घटनाको पृष्ठभूमि निर्माण गरेको हो। यिनै कारणले यो त्रासदी केवल एउटा नाइट क्लबको आगलागी नभई यथास्थिति स्वीकारेका प्रशासनिक प्रवृत्तिप्रति उठेको कठोर प्रश्न बनेको छ। भारत सरकारको पहिलो नैतिक दायित्व भनेको मृतकका परिवारसँग स्पष्ट क्षमा याचना गर्नु, उनीहरूलाई न्यायपूर्ण तथा पर्याप्त क्षतिपूर्ति प्रदान गर्नु र सुरक्षा नियमन उल्लङ्घनमा संलग्न सबै अधिकारी तथा व्यवसायीमाथि कठोर कारवाही गर्नु हो। त्रुटिको स्वीकारोक्ति बिना केवल छानबिन समिति गठन गरेर जिम्मेवारी टार्न खोज्नु पीडित परिवारप्रति अपमानजनक कदम मात्र हुनेछ। 4 नेपालीको मृत्युले यो घटना दुई मुलुक बीचको विश्वाससँग पनि जोडिन्छ। अतिथि नागरिक सुरक्षित राख्ने जिम्मेवार जहाँ जहाँ सरकार पुग्छ त्यहाँ त्यो दायित्व पूरा नगरेको आरोपबाट भारत पन्छिन सक्दैन। त्यसैले भारतीय सरकारले नेपाली परिवारजनलाई विशेष क्षतिपूर्ति, औपचारिक क्षमा याचना र भविष्यमा यस्तो लापरवाही नदोहोरिने स्पष्ट आश्वासन दिनु अपरिहार्य बनेको छ। गोवाको आगलगीले देखाएको कठोर यथार्थ स्पष्ट छ। कागजी नियमन सुरक्षा होइन, राज्यको संवेदनशीलता, तत्परता र उत्तरदायित्व बोध बिना कुनै पनि संरचना सर्वसाधारणका लागि जोखिममुक्त हुँदैन। आज भारत सरकारसँग दुई विकल्प मात्र बाँकी छन्। परम्परागत शैलीमा दुर्घटनालाई दुर्भाग्य ठहर गर्दै आँखा चिम्लिरहने वा नियमनकारी निकायको विफलता स्वीकार गर्दै औपचारिक क्षमा याचना र पीडित परिवारलाई क्षतिपूर्ति र संस्थागत सुधारको बाटो खोल्ने। भारतले कुन बाटो रोज्छ? त्यसैले भविष्यमा यस्ता दुर्घटना रोक्ने राजनीतिक इच्छा शक्ति र मानवीय संवेदनशीलताको वास्तविक मूल्याङ्कन हुनेछ।